के नेपालमा अब राहदानी अर्थात् पासपोर्ट नपाउने दिन आउन लागेको हो? के अरबौंको ठेक्का सेटिङमा देशको ढुकुटी रित्याउने खेल भएको छ? राहदानी विभागका महानिर्देशकदेखि लिएर प्रभावशाली नेताका आफन्तसम्म अहिले अख्तियारको घेरामा छन्। 64 लाख थान ई पासपोर्ट खरिदमा भएको भनिएको करिब 7.5 अर्बको ठेक्का अहिले नेपालको राजनीति र कर्मचारी तन्त्रमा भूकम्प ल्याउने विषय बनेको छ। एकातिर भ्रष्टाचारको अनुसन्धान, अर्कोतिर विभागसँग अबको 20 दिनलाई पुग्ने मात्र पासपोर्ट बाँकी। आज हामी राहदानी काण्डको भित्री रहस्य, पक्राउ परेका पात्रहरू, फरार एजेन्टहरू र अब देशले भोग्नुपर्ने सम्भावित राहदानी सङ्कटको विश्लेषण गर्नेछौँ। नेपालको राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी र लेखा अधिकृत तुलसी प्रसाद आचार्य अहिले अख्तियारको हिरासतमा छन्। नेपालको इतिहासमै पहिलो पटक राहदानी विभागको सिंगो नेतृत्व भ्रष्टाचारको आरोपमा हिरासतमा पुगेको छ र यो सब भएको छ 64 लाख थान ई पासपोर्ट खरिद र छपाईको 7 अर्ब 66 करोडको विवादास्पद ठेक्काका कारण। कुरा यतिमै रोकिँदैन, यो प्रकरणको आगो सिंहदरबार र बालुवाटारसम्म पुगेको छ। अख्तियारले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई 3 दिनभित्र बयानका लागि हाजिर हुन पत्र काटेको छ। राहदानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देउवालाई दिएको म्याद पूरा भएको छ। अख्तियारले असार 2 मा पूर्व परराष्ट्र मन्त्री समेत रहेका देउवाको बुढा नीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँस गरेको थियो। म्याद टाँस गरेपछि आरजुले अख्तियारमा इमेल गरेकी छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठेगानामा इमेल गर्दै भनेकी छन्, म विदेशमा छु, 3 दिनभित्र आउन सक्दिनँ। आरजुको इमेल पाएपछि आयोगका अनुसन्धान अधिकृतहरूले भर्चुअल माध्यमबाट बयान लिने प्रयास गरिरहेका छन्। इमेलमा प्रश्न पठाएर बयान लिने सकिने विकल्पमा छलफल भइरहेको अख्तियारका एकजना उच्च अधिकृतले बताएका छन्। बयान गराउन सम्भव नभए उनले पठाएको इमेलको विवरण मिसिलमा राखेर विशेष अदालतमा अभियोग दायर गर्ने अख्तियारको तयारी छ। आयोगका एकजना उच्च अधिकृत भन्छन्, बयान हुन नसके पनि उहाँलाई फरार प्रतिवादी कायम गरेर अभियोग दायर गर्ने गरी अनुसन्धान अघि बढेको छ। अख्तियारसँग अर्को विकल्प पनि छ। विशेष अदालतबाट अनुमति लिएर आयोगले प्रहरी प्रधान कार्यालय मार्फत अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेडनोटिस जारी गर्न पत्राचार गर्न सक्छ। 4 जना सहसचिवले नेतृत्व गरेको टिमले राहदानी छपाईमा भएको अनियमितताबारे अनुसन्धान गरिरहेका छन्। आगामी साता नै मुद्दा अदालतमा लैजाने गरी अनुसन्धान भइरहेको आयोग स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको कडा निर्देशनपछि अख्तियारले यो अनुसन्धानलाई तीव्र बनाएको छ र यसमा झन्डै 40 जना उच्च पदस्थ व्यक्तिहरू तानिने भएका छन्। तर आम नेपालीलाई चिन्ता यो भ्रष्टाचारको मात्र होइन, चिन्ता त यो हो कि विभागसँग अब मात्र 70,000 थान पासपोर्ट बाँकी छ। दैनिक 3,500 पासपोर्ट वितरण भइरहेको नेपालमा अबको मात्र 20 देखि 23 दिनभित्र पासपोर्ट सकिँदैछ। घटना बुझ्नका लागि हामी गत वर्ष पुग्नुपर्छ। राहदानी विभागले आगामी 5 वर्षका लागि 64 लाख थान नयाँ ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी छपाई र खरिदका लागि एउटा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। यो सानोतिनो ठेक्का थिएन। यो ठेक्काको कुल रकम थियो 7 अर्ब 66 करोड 46 लाख 41 हजार 695 रुपैयाँ 95 पैसा। नेपाली रुपैयाँमा झन्डै 7.5 अर्बभन्दा बढीको यो विशाल ठेक्का हात पार्न विश्वका धेरै प्रविधि कम्पनीहरू लाइनमा थिए। तर राहदानी विभागको नेतृत्वले यो ठेक्का दुईवटा जर्मन कम्पनीहरूलाई दिने निर्णय गर्यो। ती कम्पनीहरू हुन् मुहलबाउर आईडी सर्भिसेस र भेरिडोस GmbH। कुनै पनि विदेशी कम्पनीले नेपालमा सरकारी ठेक्का लिनका लागि यहाँको स्थानीय एजेन्ट वा प्रतिनिधिहरू राख्ने गर्छन् र यही एजेन्टको खेलबाट सुरु हुन्छ भ्रष्टाचारको जालो। मुहलबाउर कम्पनीका नेपाली एजेन्ट हुन् मनिन्दराज मल्ल, भेरिडोस कम्पनीका नेपाली एजेन्ट हुन् सिद्धार्थ थापा। जब अख्तियारले यो ठेक्का प्रक्रियामा व्यापक अनियमितता, सेटिङ र नीतिगत भ्रष्टाचार भएको श्रीको पायो, तब उसले एक्सन लियो। अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका कर्मचारीलाई मात्र समातेनन्, बरु मुहलबाउर एजेन्ट मनिन्द राज मल्ललाई पनि हिरासतमा लियो। तर अर्का एजेन्ट सिद्धार्थ थापा भने अख्तियार आइपुग्नु अगावै फरार भए, जसलाई अहिले प्रहरी र अख्तियारले खोजिरहेको छ। दर्शकवृन्द, कर्मचारी र एजेन्ट त यो खेलका गोटी मात्र हुन् भन्ने कुरा अख्तियारको पछिल्लो कदमले स्पष्ट पारेको छ। यो ठेक्का लाग्दाका बखत परराष्ट्र मन्त्रालयको कमान्ड सम्हालिरहेकी थिइन् आरजु राणा देउवाले। राहदानी विभाग परराष्ट्र मन्त्रालय अन्तर्गत नै पर्दछ। यति ठूलो अर्बौंको ठेक्का मन्त्रीको इसारा र सहमति बिना हुनै सक्दैन भन्ने निष्कर्षमा अख्तियार पुगेको देखिन्छ। त्यसैले त अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आरजु राणालाई 3 दिनभित्र बयानका लागि उपस्थित हुन पत्र तामेली गरिसकेको छ। यो पत्र कसले बुझ्यो त?
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव तथा आरजुका भतिजा भानु देउवाले उक्त पत्र बुझेका छन्। यसपटक अख्तियार निकै आक्रामक रूपमा प्रस्तुत हुनुको पछाडि राजनैतिक रूपमा ठूलो बल छ। स्रोतका अनुसार वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले यो ई पासपोर्ट प्रकरणलाई अत्यन्तै गम्भीरताका साथ लिएका छन्। प्रधानमन्त्री शाहले देशको पहिचान र राष्ट्रिय सुरक्षासँग जोडिएको पासपोर्टमा भ्रष्टाचार गर्ने जो कोहीलाई पनि नछाड्न अख्तियारलाई स्पष्ट निर्देशन दिएपछि नै सिंगो राहदानी विभागको टोली हिरासतमा पुगेको हो। अहिले अख्तियारको टोलीले यो टेन्डर प्रक्रियाको पाना पाना पल्टाइरहेको छ। यो फाइलमा हस्ताक्षर गर्ने, सिफारिस गर्ने र निर्णय प्रक्रियामा संलग्न झन्डै 40 जना उच्च अधिकारी र बिचौलियाहरूसँग बयान दिने तयारी भइरहेको छ। यसले के देखाउँछ भने आगामी केही दिनमा नेपालको राजनीति र कर्मचारी तन्त्रमा अझै ठूलो भुइँचालो आउने निश्चित छ। अब कुरा गरौँ यी जर्मन कम्पनीहरूले काम कसरी गरिरहेका थिए त। सम्झौता अनुसार यी दुई जर्मन कम्पनी मुहालबाउ र भेरिडोसले गत वर्षको 2081 फागुन 11 गतेबाटै नेपालको ई पासपोर्ट छपाई र आपूर्ति कार्य सुरु गरिसक्नुपर्ने थियो, तर उनीहरूले तोकिएको समयमा काम सुरु गर्न सकेनन्। विभिन्न बहानाबाजी र आन्तरिक सेटिङका कारण यो मितिलाई सारेर आगामी असार 29 गते 2083 पुर्याइयो। अर्थात् जर्मन कम्पनीहरूले आउँदो असार 29 गतेदेखि मात्र नयाँ पासपोर्ट छाप्ने तालिका थियो। फ्रान्सेली कम्पनी IDEMI को लोगो र राहदानीको थुप्रो। त्यसो भए अहिलेसम्म नेपालमा पासपोर्ट कसले छापिरहेको छ त? अहिलेसम्म नेपालको पासपोर्ट छपाएको काम फ्रान्सेली बहुराष्ट्रिय प्रविधि कम्पनी IDEMI ले गरिरहेको छ। यो कम्पनीसँगको सम्झौता आगामी असार 28 गतेसम्मका लागि मात्र वैध छ। अर्थात् असार 28 गते फ्रान्सेली कम्पनीको म्याद सकिने र असार 29 गतेदेखि जर्मन कम्पनीले काम सुरु गर्ने सरकारको योजना थियो। तर त्यो योजना सुरु हुनु अगावै ठेक्कामा भ्रष्टाचारको बम विस्फोट भयो। भ्रष्टाचारी समातिए, यो खुसीको कुरा हो, तर यसको अर्को पाटो त्यति भयानक छ जसले देशलाई ठप्प पार्न सक्छ। अहिले नेपालको अवस्था कस्तो छ भने राहदानी विभाग, देशभरका जिल्ला प्रशासन कार्यालयहरू र विदेशमा रहेका नेपाली दूतावास वा नियोगहरूबाट दैनिक 3000देखि 3500सम्म पासपोर्ट वितरण भइरहेको छ। साधारण गणित लगाउँ, 70,000 पासपोर्टलाई दैनिक 3500ले भाग गर्दा जम्मा 20देखि 23 दिन मात्र पुग्छ। अर्थात् जेठको अन्तिम वा असारको पहिलो हप्तासम्ममा नेपालसँग भएको सबै खाली पासपोर्ट सकिनेछन्। अहिले परराष्ट्र मन्त्रालयका अधिकारीहरू रन्थनिएका छन्। यदि अख्तियारले भ्रष्टाचार भएको ठहर गरेर यो 7 अर्ब 66 करोडको ठेक्का नै रद्द गरिदियो भने के हुन्छ? ठेक्का रद्द हुनु भनेको नयाँ जर्मन कम्पनीले असार 29 गतेदेखि पासपोर्ट छाप्न नपाउनु हो र यदि उनीहरूले छापेनन् भने नेपालमा पासपोर्ट वितरण पूर्ण रूपमा बन्द हुनेछ। कुनै पनि नयाँ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर नयाँ कम्पनी छनौट गर्न कम्तीमा 6 महिनादेखि 1 वर्ष लाग्छ। यसको अर्थ आगामी 1 वर्षसम्म नेपालीहरूले नयाँ पासपोर्ट पाउने छैनन्। अध्ययनका लागि विदेश जाने विद्यार्थी, वैदेशिक रोजगारीमा जाने श्रमिक र उपचार वा भ्रमणमा जाने नागरिकहरू सबै एयरपोर्टमा होइनन्, घरमै रोकिनुपर्ने अवस्था हुनेछ। नेपालमा पासपोर्टको यस्तो सङ्कट आएको यो पहिलो पटक भने होइन। यसअघि भर्खरै मात्र अर्थात् 2082 सालको मङ्सिरमा पनि नेपालमा पासपोर्टको ठूलो हाहाकार भएको थियो। त्यतिबेला विभागसँग मात्र 1,50,000 थान राहदानी बाँकी थिए। त्यसबेला सरकारले विगत 16 वर्षदेखि नेपालमा पासपोर्ट छाप्दै आएको फ्रान्सेली कम्पनी IDEMI लाई नै कन्टिन्जेन्सी वा आपतकालीन व्यवस्था अन्तर्गत थप 7 लाख पासपोर्ट छाप्न दिने निर्णय गरेर सङ्कट तारेको थियो। नेपालको राहदानी इतिहासलाई हेर्ने हो भने नेपालले 2067 साल मङ्सिर 10 गतेदेखि हस्तलिखित राहदानीलाई बन्द गरेर मेसिनले पढ्न सक्ने राहदानी अर्थात् MRP जारी गर्न थालेको थियो। त्यसको 11 वर्षपछि प्रविधिलाई अझ सुरक्षित बनाउन 2078 साल मङ्सिर 1 गतेदेखि नेपालले ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी जारी गर्न सुरु गर्यो। बितेको 15.5 वर्ष आर्थिक वर्ष 2067-68 देखि चालु आर्थिक वर्ष 82-83 को फागुन मसान्तसम्म नेपालले कुल 1,23,62,132 थान पासपोर्ट जारी गरिसकेको छ। यो तथ्याङ्कले के देखाउँछ भने नेपालको ठूलो जनसङ्ख्या पासपोर्टमा निर्भर छ, तर यति संवेदनशील र राष्ट्रिय गौरवको विषयलाई कर्मचारी र नेताहरूले कमिसन खाने भाँडो बनाएका छन्। अब यदि यो ठेक्का प्रक्रिया पूर्ण रूपमा गलत थियो, कानुन विपरीत थियो र यसमा अरबौंको भ्रष्टाचार भएको थियो भने भ्रष्टाचार प्रमाणित भइसकेका कम्पनीहरूलाई कसरी काम गर्न दिने? कानुनतः दोषी कम्पनीलाई राष्ट्रिय सुरक्षाको जिम्मा दिन मिल्दैन, तर ठेक्का रद्द गर्दा देशमा पासपोर्टको हाहाकार हुन्छ। राहदानी विभाग र फ्रान्सेली कम्पनी बीचको 51 लाख र पछि थपिएको 7 लाख गरी कुल 58 लाख पासपोर्टको कोटा सकिसकेको छ। अब जम्मा 70,000 मात्र बाँकी छन्।
यदि फेरि उनीहरूलाई नै सुम्पिने हो भने त्यो पनि फेरि अर्को बिना प्रतिस्पर्धाको ठेक्का हुन जान्छ, जसमाथि फेरि प्रश्न उठ्न सक्छ। प्रधानमन्त्री बालेन शाह र अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्न चालेको कदम स्वागतयोग्य छ, तर अनुसन्धान जारी रहेको अवस्थामा राहदानी मौजदातको संख्यालाई पनि ध्यान दिनुपर्ने देखिन्छ।